नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
नमस्कार। योभन्दा अगाडिको भिडियोमा जनताको बहुदलीय जनवादको विशेषताहरूको चर्चा गरिसकेको छु। सारमा संसदको रूप पक्षको प्रयोग दुरुस्तै सङ्ख्यात्मक फड्को नभएर सार पक्षको विरोध गुणात्मक फड्को मारेर मात्र जनताको भावना, इच्छा, आकाङ्क्षा पुरा गर्न सकिने उल्लेख छ। तर जबकि यस्तो भाष्य निर्माण भयो, ग्लेनका ग्लेन रक्सी अनि पैसा खर्च गरेर मात्र चुनाव जित्नै पर्ने स्थितिमा पुर्यायो। धनी र सम्पन्नले मात्र चुनाव जित्ने, असल इमान्दार योग्यतमहरू चुनाव हार्दै जानुपर्ने स्थितिमा पुर्यायो। यो अभ्यासले गर्दा नै संसदमा योग्यतम मानिसहरू पुग्न सक्दैनन्। उम्मेदवारहरूले निर्वाचनमा पैसा खर्च गरिसकेपछि ऊ भ्रष्टाचार गर्न बाध्यतामा पुग्छ। यसको दोष समग्रमा पार्टी नेता नेतृत्वहरू मात्र होइन कि आम कार्यकर्ताहरू पनि पैसा बिना निर्वाचनमा खट्न नसकिने अभिव्यक्तिहरू आउने गरेको छ। अत मैले यहाँ चर्चा गर्न खोजेको विषय चाहिँ अहिलेसम्म छायामा परेका वा पारिएका जनताको बहुदलीय जनवादका तीनवटा महत्त्वपूर्ण विषयको बारेमा हो, किनकि यी विषयहरूको बारेमा चर्चा र बहस एकदमै कम हुने गरेको छ। खालि चुनाव जित्नै पर्ने रटन मात्र छ, जसको कारण गुणात्मक पक्ष भुत्ते हुँदै गएको छ र सिद्धान्त विचार नीतिले जनजीविका नचल्ने तर्कको तहमा कार्यकर्ताहरू समेत पुगेका छन्। त्यसकारण म आज तपाईहरूसँग जबजका 14 विशेषताहरू मध्येका तीनवटा महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्न चाहन्छु। जनताको बहुदलीय जनवादको तेस्रो नम्बरमा रहेको शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। समाजवादी देशहरूमा लामो समयसम्म व्यक्तिको हातमा शक्तिको अति केन्द्रीकरण रह्यो। त्यसबाट समाजलाई लाभ होइन, हानि भयो। त्यसपछि व्यक्तिको हातमा हुने अति केन्द्रीकरणको आलोचना गर्दै विकेन्द्रीकरण गर्ने प्रक्रिया सुरु हुँदै गयो। तर व्यक्तिको हातमा मात्र होइन, कुनै एउटा संस्थाको हातमा पनि अति केन्द्रीकरण हुनु हुँदैन। एउटै संस्था कार्यकारी, विधायी र न्यायिक अधिकार प्रयोग गर्ने केन्द्रीय शक्ति हुनु हुँदैन। राज्यका विभिन्न अधिकारहरूलाई प्रयोग गर्ने केन्द्रमा पृथक निकायहरू हुनुपर्छ। अझ राज्यका अधिकार शासक पार्टीले प्रयोग गर्ने र राज्य र पार्टीबीचको भिन्नतालाई समाप्त गर्ने काम गर्नु हुँदैन। राज्य र पार्टीबीचको भिन्नता र अन्तर सम्बन्धलाई ठिक ढङ्गले सञ्चालन गरिनुपर्छ। यही अवधारणाबाट हामीले वास्तवमा यो जनताको बहुदलीय जनवादले शक्ति पृथकीकरणको सिद्धान्तलाई आफ्नो विशेषताको रूपमा अटाएको छ। अर्को हो जनताको बहुदलीय जनवादको 9 नम्बरमा रहेको विशेषता, जनताको जनवादी व्यवस्थाको सुदृढीकरण। हामी सैद्धान्तिक आग्रहबाट प्रेरित भएर भौतिक परिस्थिति बिना नै समाजवादमा पुग्ने हतारोले कुनै पनि अनुचित जोर जबरजस्ती गर्ने कुराको विपक्षमा छौँ। स्वाभाविक रूपमा कुनै पनि नयाँ व्यवस्थालाई सुदृढ गर्नको निम्ति अपेक्षित समय चाहिन्छ। त्यसका पनि जनताको जनवादी राज्य सत्ताले मूलभूत रूपमा तीनवटा विषय अवधि पार गर्नुपर्ने अनिवार्य हुन्छ। पहिलो, पुरानो व्यवस्थाका शोषण उत्पीडन अवशेषहरू अर्थात् सामन्तवादका शोषण दमन उत्पीडनहरू राज्यका निकायमा, राज्यका न्यायालयमा, हरेक निकायमा रहेको छ। त्यसको समाप्त गरेर लाने कुरामा केन्द्रित भएर लाग्ने अवधि अहिले मलाई लाग्छ हामी त्यो अवधिमा पनि रहेका छौँ। दोस्रो, नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने अवधि।
यो अवधि हामीले यसरी चाहिँ नि लाग्नुपर्ने हुन्छ। र तेस्रो, समाजवादमा सङ्क्रमणको केन्द्रित भएर लाग्ने अवधि, सङ्क्रमणको केन्द्रित भएर लाग्ने अवधि। दोस्रो, नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा, भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने अवधि। र तेस्रो, समाजवादमा सङ्क्रमणको निम्ति केन्द्रित भएर भौतिक तथा सांस्कृतिक तयारी गर्ने अवधि। यस्ता ठोस कुराहरू उत्पादन सम्पादन गर्न स्वाभाविक रूपमा एउटा अपेक्षाकृत लामो समय चाहिन्छ। त्यसकारण हामीहरू अन्य कतिपय देशहरूमा जस्तो समाजवादमा पुग्ने हतारोले नयाँ व्यवस्था र समाजका जग कमजोर छँदै एउटा खुट्टा दह्रोसँग नटेकी अर्को खुट्टा उचाल्ने पक्षमा छैनौँ भन्ने कुरा जनताको बहुदलीय जनवादले जगजाहेर गर्दछ। अझ हामी नयाँ जनवादी व्यवस्थामा पनि बहुदलीय पद्धति अपनाउन प्रतिबद्ध छौँ। यसको तात्पर्य बल प्रयोग होइन, सेवा र घनिष्ठ सम्बन्धबाट जनताको दिल जित्न र समर्थन हासिल गर्न चाहन्छौँ। यो राम्रै कामको निम्ति पनि जनतालाई जोर जबरजस्ती गर्ने होइन, स्वैच्छिक समर्थन हासिल गर्ने तरिका हो। हामी राम्रो काम पनि नराम्रो तरिकाले होइन, सकेसम्म राम्रो तरिकाले सम्पन्न गर्नुपर्छ भन्ने कुराको पक्षमा छौँ। त्यसकारण हामीले जनताको जनवादी व्यवस्था एउटा अपेक्षाकृत लामो समयसम्म रहिरहने सामाजिक व्यवस्थाको रूपमा स्वीकार गरेका छौँ भनेर जनताको बहुदलीय जनवादले यसरी यो जनताको जनवादी व्यवस्थाको सुदृढीकरण 9 नम्बर विशेषता, बुँदा नम्बर 9 नम्बरको विशेषतामा यो कुरोलाई उल्लेख गरेको पाइन्छ। जनताको बहुदलीय जनवादको 13 नम्बर बुँदामा नेतृत्व र अधिनायकत्वको बारेमा चर्चा गरिएको छ। यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। सामन्तवाद र साम्राज्यवादबाट अर्थात् अर्धसामन्तवाद अर्थात् सामन्तवादको अवशेष र साम्राज्यवादबाट सामाजिक मुक्ति र राष्ट्रिय स्वाधीनता प्राप्त गर्ने आन्दोलनको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। यस क्रान्तिको नेतृत्व पनि सर्वहारा श्रमजीवी वर्गले मात्र गर्न सक्छ। सर्वहारा श्रमजीवी वर्गको मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा चल्ने राजनीतिक पार्टीले मात्र गर्न सक्छ। तर यस कुरोलाई केवल सैद्धान्तिक रूपमा उल्लेख गरेर दस्तावेजमा लेखेर मात्र हुँदैन। त्यसकारण हामीले कार्यक्रममा प्रतिस्पर्धा र पहल कदमीद्वारा नेतृत्व लिने विषयमा जोड दिएका छौँ। सैद्धान्तिक, वर्गीय र रणनीतिक रूपमा सर्वहारा नेतृत्वको अनिवार्यताबारे उल्लेख गर्दा कार्यनीतिक रूपमा अरूसँग नेतृत्वको निम्ति गम्भीर प्रतिस्पर्धा गर्नुपर्ने र पहल कदमी लिनुपर्ने आवश्यकताप्रति व्यवस्था गरेर ढुक्क हुने प्रवृत्ति देखिएको छ। हामी यो प्रवृत्तिलाई हटाउन र तीव्र प्रतिस्पर्धा र सशक्त पहल कदमीमा जोड दिन चाहन्छौँ। त्यसरी नै क्रान्तिपछिको निर्माणकालमा पनि पार्टीले पहल कदमी र प्रतिस्पर्धाबाट नै नेतृत्व हातमा लिनुपर्छ। कम्युनिस्ट पार्टीको नेतृत्व अर्थात् मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा चल्ने सर्वहारा श्रमजीवी वर्गको राजनीतिक पार्टीको नेतृत्वमा मात्र जनताको जनवादी व्यवस्थाको सुदृढीकरण र समाजवादमा सङ्क्रमण गर्ने काम सम्पन्न गर्न सकिन्छ। तर यसमा पनि प्रतिस्पर्धा र पहल नलिए संविधानमा उल्लेख गर्दै राज्यको बल प्रयोग गरेर नेतृत्व गर्ने तरिका उपयुक्त हुँदैन भनेर जनताको बहुदलीय जनवादको 13 नम्बरको विशेषताले बताउँछ। त्यसकारण सर्वहारा श्रमजीवी वर्गको मार्क्सवादी लेनिनवादी पार्टीको नेतृत्व अनिवार्य छ, तर त्यो सङ्घर्ष, सेवा, पहल कदमी र प्रतिस्पर्धाबाट मात्र हातमा लिन सकिन्छ। सैद्धान्तिक उल्लेख वा संवैधानिक उल्लेख तथा राजकीय बल प्रयोगबाट होइन भन्ने कुरामा हामीले जोड दिएका छौँ। यद्यपि यतिखेरको स्थितिमा राजकीय बललाई प्रधान ठान्ने र राजकीय बलहरूले चाहिँ कतिपय जनताले उठाएका मुद्दाहरूको बारेमा दमन गर्ने जुन नीति छ त्यसको विपक्षमा जनताको बहुदलीय जनवाद दृढतापूर्वक आफूलाई प्रस्तुत गर्दछ।
त्यसरी नै जनताको जनवादी अधिनायकत्व भनेको जनताको जनवादी राज्य व्यवस्था सत्ता हो। अधिनायकत्व र राज्य सत्ताको एउटा मुख्य र निर्णायक कामलाई अभिव्यक्त गर्ने शब्द हो। अर्थात् अधिनायकत्व भनेको राज्य हो। मार्क्सवादी दृष्टिकोण अनुसार राज्य भनेको वर्गीय हुन्छ। पुँजीवादी वामपन्थीहरूका अनुसार वर्गविहीन वा वर्गभन्दा माथि राज्य भन्ने कुरा झुट कुरा हो। राज्य एउटा वर्गले अर्को वर्गलाई नियन्त्रण गर्ने साधन हो, तर जनताको राज्यको काम केवल नियन्त्रण र दमन गर्ने मात्र होइन, आम जनताको नेतृत्व गर्दै जनताको निम्ति कल्याणकारी काम गर्ने पनि गर्नुपर्दछ। त्यसैले जनवाद विरोधी कल्याणकारी काम गर्नु हो। त्यसैले जनवाद विरोधी प्रतिगामी तत्त्वहरूलाई मात्र दमन र नियन्त्रण गर्छ, व्यापक जनतालाई जनवादी अधिकार प्रदान गर्छ। त्यसकारण हामीले अधिनायकत्व शब्दको सट्टा कार्यक्रममा आम रूपमा राज्य सत्ता भन्ने शब्द प्रयोग गरेका छौँ। यसको तात्पर्य पहिलो कुरा मुठीभर प्रतिगामीहरूमाथि अधिनायकत्व भएको, 95% जनताको निम्ति जनवाद लिने राज्य सत्ता भएको र दोस्रो राज्य सत्ताको काम केवल अधिनायकत्व मात्र नभएर जनता र राष्ट्रको निम्ति कल्याणकारी काम नै प्रमुख भएको हुनाले पनि, राष्ट्रको निम्ति कल्याणकारी काम नै प्रमुख भएको हुनाले पनि राज्य सत्ताको एउटा मात्र पक्षलाई अभिव्यक्त गर्ने अधिनायकत्व शब्दभन्दा, अर्थात् जनताको जनवादी अधिनायकत्व भन्नुभन्दा जनताको जनवादी राज्य सत्ता भन्ने प्रयोग गरेका छौँ। यो सही छ र उपयुक्त संयोजन हो भन्ने कुरालाई जनताको बहुदलीय जनवादले यसरी अङ्गीकार गरेको छ। र यो विषयलाई हामीले गम्भीरतापूर्वक लिने हो भने नेतृत्व अधिनायकत्व हुनुहुँदैन। यो अधिनायकत्वले आम जनताको मुद्दालाई कुण्ठित गराउँछ, दमन गर्छ। त्यसकारण राज्य सत्ता भनेको चाहिँ त्यहाँ गएर आम जनताको हितका निम्ति गर्ने एउटा ठाउँ हो। त्यसकारण त्यो राज्य सत्ताको तहमा पुगेर जनतालाई दमन गर्ने नीति अख्तियार गर्नु हुँदैन भन्ने कुरोलाई जनताको बहुदलीय जनवादले अगाडि सारेको छ। त्यसकारण जनताको बहुदलीय जनवादले वास्तवमा हेर्ने भने आम रूपमा सामन्तवादका अवशेष, दलाल पुँजीवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्य विरोधी कार्यक्रम नै जनताको बहुदलीय जनवाद हो। हाम्रो क्रान्ति सामन्तवाद, साम्राज्यवाद अर्थात् सामन्तवादका अवशेष विरोधी क्रान्ति हो। चीन, कोरिया, भियतनाम र पूर्वी युरोपेली देशहरूमा यसै क्रान्ति भएको थियो। यी सबै ठाउँको क्रान्तिले वास्तवमा सामन्तवादलाई उन्मूलन गरेर किसानहरूलाई मुक्त गर्ने काम गरेको थियो र नेपालमा पनि सामन्तवादको मुख्य सत्तालाई यही क्रान्तिले ढालेको थियो र साम्राज्यवादले सबै प्रकारको हस्तक्षेपलाई समाप्त पारेर राष्ट्रिय स्वाधीनता प्राप्त गर्ने काम गरेको थियो। राष्ट्रिय पुँजी र उद्योग व्यवसायको विकासको बाटो खोलेको थियो। राज्य सत्ताको एउटा तेस्रो रूप आम जनताको जनवादी संयुक्त राज्य सत्ताको स्थापना गरेको थियो। यसरी सामन्तवादलाई उन्मूलन गरेपछि अब देशमा रहेको मूल रूपमा अर्ध सामन्तवाद र दलाल पुँजीवादलाई हामीले समाप्त गर्दै लानुपर्ने हुन्छ। पुँजीपति वर्गको अधिनायकत्व भएको एकलौटी राज्य काहीँ पनि यो इतिहासमा त्यतिखेर थिएन। पुरानो जनवादी क्रान्तिले पुँजीपति वर्गको अधिनायकत्व भएको राज्यको स्थापना गरेको थियो, तर यसले अर्ध सामन्तवाद, साम्राज्यवाद विरोधी आम जनताको संयुक्त राज्यको स्थापना गर्यो। सामन्तवाद, अर्ध सामन्तवाद वा हामीले सामन्तवादका अवशेषका विरुद्ध साम्राज्यवादको उन्मूलन गर्ने, अर्ध सामन्तवाद अथवा यी सबै चिजलाई समाप्त गर्ने कार्यक्रम नै जनताको बहुदलीय जनवाद हो। यो कुरोलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्दछ। यसले गर्दाखेरि यतिखेर हामी यस्तो तहमा छौँ कि आजसम्मका प्रतिपादन गरेका ती तमाम सिद्धान्तभन्दा जनताको बहुदलीय जनवादले स्थापना गरेको सिद्धान्तको हिसाबले हामीले खोज्नुपर्छ। अर्थात् अरू सिद्धान्तभन्दा रचनात्मक हिसाबका लागि हाम्रो एउटा मौलिक अवस्थालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो मौलिक अवस्था भनेको हामी कहाँ पुँजीवाद आयो भनेर त भनेका छौँ, तर त्यो पुँजीवादको मुख्य चरित्र भनेको दलाली पुँजीवाद छ, दलाल पुँजीवाद छ। दलाल यसको चरित्र के हो भन्दा हामीले समाज हेर्दा पुँजीवादी छ, यसको एउटै मात्र कुरा हेर्दाखेरि टोटल जनसङ्ख्यालाई राखेर एकैचोटि एक ठाउँमा बसेर नेपालको सारा जनसङ्ख्यालाई हेर्ने हो भने एउटा मनको आँखी झ्याल बनाएर तपाईँले हेर्न सक्नुहुनेछ। अर्थात् मानिसहरू के का लागि उत्पादन गर्दैछन्, अर्थात् मानिसहरू जसको उत्पादनका साधनहरूमाथि स्वामित्व छ, पर्याप्त छ, ती मानिसहरू नाफा कमाउन हिँडिराखेका छन् र जो मानिसहरू उत्पादनका साधनहरू स्वामित्वबाट वञ्चित छ ती मान्छेहरू ज्याला कमाउन हिँडिराखेका छन्। जनसङ्ख्याको यो चरण मान्छे नाफा कमाउन हिँड्दैछन् कि मान्छेहरू ज्याला कमाउन हिँड्दैछन्, यो चरित्र पुँजीवादी चरित्र। तर स्थिति के छ भने हाम्रो पुँजीवाद त्यो अघि भने जस्तै दलाल पुँजीवाद हो। त्यसले पुँजी त कमाउँछ, पुँजी सृजना हुँदै जान्छ अथवा नाफा बन्दै जान्छ। नाफा हेर्दाखेरि चाहिँ हामी कहाँ विश्व स्तरको पत्रिकामा नाम निकाल्नलाई प्रयत्न गर्ने पुँजीपतिहरू देखिन्छन्। तर त्यो पुँजीको चरित्र मूल विशेषता भनेको मुख्यतः दलाल नै छ। त्यो भनेको दलाल पुँजीवाद नै हो। पुँजीको सामान्य चरित्र के हुन्छ भन्दाखेरि पुँजीले पुँजी उत्पादन गर्छ, पुँजीले पुँजी उत्पादनको निम्ति उद्यम उत्पादन गर्छ। उद्यम उत्पादन गर्नको निम्ति यसले मजदुर सर्वहारा अनि पुनर्उत्पादनको प्रक्रिया सुरु गर्छ। यसो गर्दाखेरि पुँजी उत्पादन पुनर्उत्पादन प्रक्रिया हुन्छ। भन्नुको अर्थ के हो भने उद्यमहरू पनि स्वयं उत्पादन पुनर्उत्पादन प्रक्रियाबाटै भएर जान्छ। यसले सर्वहारा उत्पादन पुनर्उत्पादन भएर जान्छ। मानिलिनुहोस् 10जना सर्वहाराले अरू चाहिँ 10जना सर्वहारा जम्मा गर्छन्, किनभने तिनीहरूले गएर कारखानामा काम गर्छन्। कारखानाका मालिकलाई नाफा हुन्छ, त्यसले अर्को उद्योग खोज्छ, अर्को उद्योगका लागि अरू 10जना मान्छे चाहिन्छ। यसरी नाफाले रोजगारी उत्पादन गर्दछ। यस अर्थमा वास्तवमा अहिले पनि यो मुलुकको जुन स्थिति छ, हामीले मुलुकलाई पुँजीवादमा प्रवेश गरौँ भनिरहँदा सामन्तवादका केही अवशेषहरू पनि कायम छन्। त्यो सामन्तवादका अवशेषहरूलाई समाप्त गर्नुपर्ने हुन्छ र पुँजीवादमा सङ्क्रमण भइरहेको अवस्थामा अहिलेको मुख्य बाधक तत्त्व भनेको दलाल पुँजीवाद नै हो। त्यो दलाल पुँजीवादलाई परास्त नगरिकन पुँजीवादको विकास चरण पुरा हुँदैन। पुँजीवादको विकास चरण पुरा नभएपछि समाजवाद पनि आउँदैन, किनभने पुँजीवादले विकास गरेको भौतिक सांस्कृतिक संरचनालाई टेकेर नै समाजवाद आउने हो। त्यसकारण पुँजीवादमा राष्ट्रिय पुँजीको निर्माण हुन्छ। उद्योग धन्दा कल कारखाना रोजगार जस्ता चिजहरूलाई चाहिँ वास्तवमा यसले सम्बोधन गरेको हुनुपर्छ। सारमा पुँजीवाद पछि आउने समाजवाद भनेको काम अनुसारको दाम हो। त्यस कुरोलाई हामीले हृदयङ्गम गर्दै वास्तवमा गयौँ भने मात्र हामीले मुलुकलाई समाजवादमा रूपान्तरण गर्न सक्छौँ। र अहिले पुँजीवाद सङ्क्रमण काल हुँदैखेरि अर्थात् सामन्तवादका अवशेष र पुँजीवादमा भर्खर प्रवेश गरेको अवस्थाबाटै हामीले यो कुरोलाई गम्भीरतापूर्वक लिँदै पुँजीवादका प्रयोगहरूमा पनि आम रूपमा हामीले समाजवादी नीति कार्यक्रमलाई लिनु पर्दछ। समाजवाद भनेको काम अनुसारको दाम हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी भएको व्यवस्था नै समाजवाद हो। त्यसो भएको हुँदा हामीले समाजवाद प्राप्ति गर्नको निम्ति जनताको बहुदलीय जनवादले यी तीनवटा अहिले आम जनता सामु चर्चा नभएको विषयलाई मैले तपाईँहरूसँग गरेको छु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज। नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।